Hello guys, welcome to my mini vlog. आज चाहिँ मलाई थुक्पा खान मन लागेर घरै बनाउन लागेको। मैले चाहिँ सुरुमा उमालेको पानीमा थुक्पा राखेँ र मैले त्यसपछि आलु केलाएँ र सँगसँगै सुकुटी अनि आलु, प्याज, टमाटर रेडी गरेँ। अनि मैले तेल खुराएर मेथी झानेँ, साथै मैले सुकुटी हालेर पनि मजाले चलाएँ र अब चाहिँ सुकुटी पनि पाकिसक्यो र मैले निकालिसकेँ यसलाई। थुक्पाको लागि चाहिँ झोल चाहिन्छ र मैले चाहिँ प्याज हालिसकेको छु र प्याज पनि रातो बनाएर खुराइसकेँ अनि बेसार हालेँ। त्यस पछाडि टमाटरलाई हालेर मैले मजाले चलाएँ। अनि टमाटर पाकिसकेपछि मैले आलु हालेर मजाले चलाएँ यसलाई पनि। आलु रेडी भए पछाडि मैले यसमा गेडागुडीको झोल हालिसकेको छु र अब चाहिँ झोल पनि रेडी भइसक्यो हाम्रो थुक्पाको लागि। सबै रेडी भएपछि हामीले आफ्नो लागि थुक्पा राख्यौँ। अनि मैले सुकुटी राखेँ, प्याज राखेँ, मैले आफ्नो लागि लिएँ र मैले बाबुलाई पनि दिएँ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो लाइक एन्ड कमेन्ट गरिदिनु होला र हजुरहरूलाई नै खान मन लाग्यो भने बनाएर खानु होला।